बजारमा निम्न गुणस्तरको चाउचाउ भेटिएपछि चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना तोकिएको छ। काठमाडौँ महानगरपालिकाले चौधरी ग्रुपलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। कम गुणस्तरका चाउचाउ भेटिएपछि कृषि तथा पशुपन्छी विभागले जरिवाना गराएको हो। बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 को खण्ड घ बमोजिम कसुर देखिएको जनाउँदै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गरेको हो। वैशाख 12 गते तोकिएको जरिवाना कम्पनीले 7 दिनभित्र बुझाउनु पर्नेछ। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किनारा पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरियो। 2080 सालको चैत्र महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपैयाँ पर्ने ब्याच नम्बर AL/YL23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशाला पठाइयो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादकको विवरण गोप्य राखिएको थियो र 7 गते प्रयोगशालामा दिइएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको हो। प्रयोगशालाको रिपोर्ट आउनुअघि स्थलगत अवस्थाको प्रतिवेदन दिँदै खाद्य प्रविधि अनिल बस्नेत र अशोक पराजुलीले निम्न गुणस्तरको तेल प्रयोग गरेर चाउचाउ फ्राई गरिएका हुन सक्ने, कच्चा पदार्थ निम्न गुणस्तरको हुन सक्ने प्रतिवेदन दिनुभएको थियो। नमुनाको प्रयोगशाला परीक्षणबाट आएको प्रतिवेदनले गुणस्तरको विवरण लेख्दै भनेको छ, खैरो रङ्गको चाउचाउ गाढा खैरो र काला धब्बा थिए। रिपोर्टका अनुसार चाउचाउमा एसिड भ्यालु 13.934 mg KOH पर ग्राम ओइल देखिएको छ र यसको भ्यालु 1 mg KOH पर ग्राम ओइल भन्दा बढी हुनु हुँदैन। खाद्य प्राविधिक बस्नेतका अनुसार यसो हुनु भनेको तेलको गुणस्तर नभएको भन्ने हो। यसको निरन्तर प्रयोग गर्दा क्यान्सर लगायत घातक रोग देखाउन सक्ने खाद्य प्राविधिक बस्नेतले जानकारी दिनुभयो। चाउचाउको बिक्रीसँग सम्बन्धित एसके इन्टरप्राइजेसले महानगरपालिकालाई पत्र लेख्दै भनेको छ, यस ब्याच नम्बरबाट बजारमा वितरण भएका चाउचाउ फिर्ता ल्याउन र अब उपरान्त यो चाउचाउ बिक्री नगर्ने प्रतिबद्धता पत्र पठाएको छ। यस्तो गुणस्तर नभएका खाद्यवस्तुको जिम्मेवारी उत्पादक कम्पनी सिजी फुड्स नेपाललाई हुने पत्रमा उल्लेख छ। चौधरी ग्रुपका निर्देशक निर्माण चौधरीले वाई वाई चाउचाउ विश्वभरि लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा देशभरि नियोजित प्रोपागान्डा चलाइएको बताएका छन्। ओसिएको वाई वाई चाउचाउको गुणस्तरलाई लिएर काठमाडौँ महानगरपालिकाले जरिवाना तिराएपछि विभिन्न टीकाटिप्पणी भइरहेका बेला वक्तव्य जारी गर्दै चौधरीले विश्वभर 40 देशमा यसको ब्रान्ड बनिसकेको र अन्य देशमा फैलिँदै गरेको बताएका छन्। चौधरी समूह विरुद्ध झुटा प्रचार गर्ने प्रवृत्ति देखिएका छन्, जसमा वाई वाईलाई निशाना बनाइएको छ। उनी भन्छन्, अचम्मैको कुरा भन्नुपर्छ, वाई वाई विश्वभरि लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा हाम्रो आफ्नै देशको यस्तो प्रोपागान्डा किन हुन्छ? हामी आफ्नो गुणस्तर र प्रमाणीकरण मापदण्डमा दृढ छौँ। उनले चौधरी ग्रुप आफ्नो गुणस्तर र प्रामाणिक मापदण्डप्रति दृढ रहेको भन्दै नेपाली पहिचानको रूपमा विश्वव्यापी ब्रान्ड बनेको वाई वाईलाई बदनाम गर्ने प्रवृत्तिको भ्रममा नपर्न उपभोक्तालाई आग्रह समेत गरेका छन्। उनको वक्तव्यमा भनिएको छ, वाई वाई नेपालको गौरव र विश्वभरि 40 देशहरूमा प्रिय ब्रान्ड बनिसकेको छ र यो अझै विश्वका अन्य देशहरूमा फैलाइँदै गएको छ। हालै जब हामी आइपिओमा जाने घोषणा गर्यौँ, त्यसपछि वाई वाई ब्रान्डलाई बदनाम गर्ने प्रयासस्वरूप केही गलत हरकतहरू भइरहेका छन् भन्नेमा कुनै शङ्का छैन। चौधरी समूह विरुद्ध झुटा प्रचार गर्ने प्रवृत्ति देखिएका छन्, जसमा वाई वाईलाई निशाना बनाइएको छ। हामी पटक पटक भनेका छौँ कि वाई वाईले उच्चतम गुणस्तरीय मापदण्डहरू पूरा गर्दै उपभोक्ताको स्वास्थ्यप्रति सदैव गम्भीर छ। खाद्य प्रविधि विज्ञहरूले वाई वाई गुणस्तरको नियमित जाँच गर्ने गरेका छन्। अचम्मै कुरा भन्नुपर्छ, वाई वाई विश्वभरि लोकप्रिय नेपाली स्वादका रूपमा स्थापित हुँदै जाँदा हाम्रो आफ्नै देशमा किन यस्तो प्रोपागान्डा किन हुन्छ र हामी आफ्नो गुणस्तर र प्रमाणित मापदण्डप्रति दृढ छौँ। नेपाली पहिचानकै रूपमा विश्वव्यापी ब्रान्डलाई बदनाम गर्ने प्रवृत्तिबाट कसले के प्राप्त गर्छ त्यो उनीहरूले जानुन्। यसैले आम उपभोक्तालाई भ्रममा नपर्न आग्रह गर्दछौँ र यदि कसैलाई हाम्रो कारखाना भ्रमण गर्न मन भए स्वागत गर्दछौँ भनेर उनले आफ्नो वक्तव्यमा लेखेका छन्। यसबारेमा तपाईँको के धारणा छ कमेन्ट गर्नुहोला। धन्यवाद।